ए अगाडि बढ्नुहोस्,
अगाडि बढ।
अगाडि बढ्नुहोस्।
यो दिदीले मेरो क्यामेरा फुटाइदिनु
हामी पनि उहाँसँग आएको थाहा छैन, यो पाइपलाइन भनेर मलाई हामीलाई थाहा छैन कि फर्स्ट टाइम आएको।
बग्थ्यो, अब थाहा पाउनु भयो नि। नमस्कार।
नमस्कार।
ल
मलाई पनि रमाइलो लाग्यो एकदम यस्तो
एकदम
अब यस्तै कार्यक्रम।
प्रोग्राममा।
सबैजनालाई नमस्कार। हामी चाहिँ आज हाइकिङ जाँदैछु। मेरो ग्रुपको गइसक्यो भनेको गाह्रो रहेछन्, सबैजना उतै बसिरहेको रहेछन्। अब म पनि जाँदैछु। म चाहिँ धेरै दिनपछि योगामा आएको क्या, आज कति दिन भइसक्यो योगा नगरेको। अब अहिले भेट्न जाँदैछु उनीहरूलाई चाहिँ। रातभरि पानी परिरहेको थियो, अहिले चाहिँ पानी रोकिएको छ। अब टक्क त्यसपछि भेटौँ न त्यहाँनिर अगाडि। हाम्रो ग्रुप अगाडि नै छ। ओम नयाँ नयाँ देखेँ मैले। ओम ओम दिदीहरू, ओम ओम ओम
ओ ओलीजी,
ओम
ओलीजी,
ओम ओम।
ओली भाइ, आज यातु महादेव,
ल तपाईँले हजुर नै भनिदिनु न त, कहाँ जानु लाग्यो आज हामी?
ओमकारेश्वर, ओमकारेश्वर, ओमकारेश्वर महादेव र अझ यातु महादेव दुई ठाउँमा आज हामी योग साधना केन्द्रबाट आज हामी धार्मिक भ्रमण जान लागेको श्रावण महिनाको।
ल अब हामी चाहिँ यहाँबाट निस्किन लागेको हो। हाम्रो यात्रा चाहिँ दासँग चाहिँ ओमकारेश्वर आदि हाइकिङमा हामी निस्किँदैछौँ यहाँबाट होइन।
हाम्रो हाइकिङ ओमकारेश्वर र यातु महादेव।
उहाँ दाले चाहिँ मलाई चाहिँ अस्ति नै इन्भाइट गर्नुभएको थियो, त्यो बेला म उता थिएँ, के अरे मेच छोड्नु भएको थियो होइन, ललितपुरमा थिएँ म।
मेसेज
हिजो साँझ मात्र फर्केको क्या, नत्र म आज फर्किनेवाला थिएँ। उहाँ दाइले इन्भाइट गर्नुभएको भएर मलाई थाहा थिएन जाँदैछ भनेर चाहिँ।
मेरो इच्छा हाइकिङ भन्दाखेरि अलिकति टाढा भनेको अलि हाम्रो साथीहरूको साधक साधिकाहरूको चाहिँ नि स्वास्थ्यलाई मध्यनजर गरी छोटै मात्र आज श्रावणको सोमबार भएको हुनाले हामी ओमकारेश्वर र यातु महादेवको हाइकिङ जाँदैछु।
यस अनि आजको सोमबार पनि होइन, साउन महिनाको स्पेसल सोमबार हो सोमबार चाहिँ।
Thank you. सोमबार, श्रावण महिना सोमबार, शिवजीको सेवा गरौँ।
यस ल हामी चाहिँ यहाँबाट हिँड्दैछौँ,
यस
फर्किनेछौँ। हाम्रो यात्रा सुरु भइसकेको छ। पछाडिबाट एउटा आदि ग्रुप यतातिर, दाइहरूको ग्रुप यो चाहिँ, यो चाहिँ यताको ग्रुप चोकबाट माथि लागिसकेका छौँ। गफ चलिरहेको छ होइन तिनजनाको। उहाँ क्यामेरा फुटाइदिएको थियो उयो दिदीले, टाउकोमा लागेको थियो नि, अहिले यो दिदीले मेरो क्यामेरा फुटाइदिनु भएको छ।
कसले? हो र? ल हेर, क्यामेरा फुटेको पनि आयो
हिजो उहाँको समाचार त उहाँले नै प्रसारण गर्नुभएको थियो होइन,
भोइस मेसेज छ,
अनि उहाँको चाहिँ फर्स्ट म्यासेज, हजुरको चाहिँ भोइस म्यासेज।
राख्नु
तर म त्यसको रिप्लाई दिनु थिएँ होइन, तर म चाहिँ नभनिकन आउने भएर सरप्राइज दिने भनेर मात्र नरिप्लाई दिएँ। उहाँ चाहिँ अस्ति भन्नु भएको थियो कि मलाई चाहिँ,
मैले त कन्फर्म गरेपछि ल हाम्रो फोटोग्राफर चाहिँ ओली भाइ आउँछ कि आउँदैन?
न त म आज मात्र फर्किने क्या यता ललितपुरबाट।
कहाँबाट आएको?
अहिले त यहाँ हिजो आइसकेँ म, आज साँझ मात्र आउनेवाला हो क्या म।
होइन, हिजो कहाँ जानु?
ललितपुर यसो भेटघाट घुमघाम, म उता सन्तानेश्वर मन्दिर छ नि,
किन
ओहो सन्तानेश्वर बिहा गरेको छैन अहिले
त्यहाँ
गइसक्यो सन्तानेश्वरमा?
सन्तानेश्वर।
घुम्न गइदिएँ।
ल गुड, एकदम
खासमा त्यहाँ जाने प्लान थिएन होइन, त्यहाँ भेट्न गएको, जाम भन्यो, अब जाम भन्यो गइदियो। पछि सन्तानेश्वर मन्दिर पुगिरहेको
त्यो पनि देखेँ।
सोनाकोठी
फोटो हेर्नु भएको थियो हजुरले होइन।
हजुर हजुर,
अनि थाहा थिएन म त्यहाँ त्यो सन्तानेश्वर मन्दिर त्यहाँ छ नि थाहा थिएन।
थाहा छैन?
रमाइलो छ नि है
थाहा यस्तो दामी के पुरा भ्यू पुरा काठमाडौँ देख्दो रहेछ, के अरे
एकदम आनन्द, एकदम एकदम
पाटनको
उता पाट उता के यो धरहरा पनि देख्दो रहेछ त्यहाँबाट चाहिँ।
सोनाकोठी
सब देख्छ।
बिस्तार भएन, पाइला बिस्तार भएन।
के
ल म भने आउँछु ल अगाडि ग्रुपलाई चाहिँ, उता फास्ट फास्ट हिँड्नु पऱ्यो अरे,
ल भयो, ल फास्ट हिँड्नु पर्यो
अलि फास्ट फास्ट हिँड्नु पऱ्यो अरे, ढिलो भइसक्यो अरे त्यहाँ चिया खानलाई
पछाडि पो बाँच्नु पऱ्यो नि,
बाटो।
पछाडि पो आउनु पऱ्यो नि।
हजुर छिटो हिँड्नु न अगाडिको मान्छे चाहिँ।
ल ल, हामी फटाफट हिँडिरहेको छु।
ल छिटो आउनु है दिदी, आराम हुनुहुन्छ।
ओके बाई।
ल छिटो आउनु पऱ्यो दिदी, ढिला भएर। एउटा ग्रुप म चाहिँ छिटो आउनु भनेर भन्दैछु सबैजनालाई। ऊ पछाडिबाट हाम्रो ग्रुप चलिरहेको छ, अनि एउटा ग्रुप अगाडि ग्रुप चाहिँ उहाँ चाहिँ अगाडि नै हुनुहुन्छ सबैभन्दा। फेरि मलाई चाहिँ लिएन भन्नु होला भनेर उहाँलाई चाहिँ म खासमा खिच्न आएको। त्यो दिदीहरूले चाहिँ मलाई चाहिँ लिनु भएन भनेर गायत्री मन्त्र प्रार्थना गर्ने भनेर त्यहाँ सल्लाह हुँदैछ।
इन्द्रशोभा सटा छेउमा।
तपाईँलाई चाहिँ मैले 82देखि सोध्दै आइरहेको थिएँ, आउनु भएको छ कि छैन, आउनु भएको छ कि छैन भनेर। ल हाम्रो सुन्ना दिदी फाइनली आइदिनु भयो।
फटाफट हिँडेर हेर्दा
सहज सर्टकट बाटो आउनु भयो।
सर्टकट भन्ने के सुकुलुङ्गाबाट आएको। ए अगाडि बढ्नुहोस्,
अगाडि बढ।
अगाडि बढ्नुहोस्,
अगाडि बढ्नुहोस्।
अगाडि बढ्नुहोस्।
ओमकारेश्वर।
ल ओमकारेश्वरको यात्रा सुरु भइसक्यो यहाँबाट चाहिँ।
ल आउने गर्ने है।
बाई, ओमलाई चाहिँ छोडिदिनु हुने हो। ल ओमकारेश्वरको यात्रा ओम दाइहरू।
भित्र
हाम्रो गुरुसँग भेट भइसकेको छ। ल यहाँनिर चाहिँ के अरे नाम त धेरै सुने अब यहाँको चाहिँ, म त फर्स्ट टाइम आइरहेको आज चाहिँ उहाँ गुरुसँग भेट भएको छ।
ए हो, ओमकारेश्वर।
ओमकारेश्वर चाहिँ नाम त सुनिरहेको धेरै नै आइरहेको चाहिँ।
एकदम।
त्यो चाहिँ हामीलाई
त्यही त कुर्दा कुर्दा यहाँ
अरे अरे सबैलाई अगाडि नै म वेट गरी, म होइन, म वेट गरिरहेको थिएँ नि सबैलाई फर्स्ट नै आफ्नो इच्छा पुरा
भन्ने बेला अगाडि जाने रे, पछि जाने।
भन्ने बेलामा चाहिँ चाँचाँडे भन्ने अनि चाहिँ ढिला गराउने।
होस्,
मेरो ग्रुप गइसक्यो, मैले भिडियो बनाउनु पाएन।
सबैलाई चाँडै नि सबैलाई।
आज चाहिँ घुम्न आइरहेको छु। हेर्नुहोस् टाइम टाइमका भक्त।
हजुर, हामी पनि उहाँसँग आएको थाहा छैन यो पाइपलाइन भनेर मलाई हामीलाई थाहा छैन कि फर्स्ट
अब थाहा पाउनु भयो नि,
हामी त पहिल्यैदेखि थाहा छ, यो मेरो मामा घर हो, यो ठाउँ नै मेरो मामा घर हो।
टाइम आएको। ए हो,
सानो गोरेटो बाटोदेखि नै थाहा छ हामीलाई।
थाहा छ। ल
ए आफ्नो कोही लागेन अनि थाहा
अहिले त
उहाँ चाहिँ तपाईँ भक्तपुरकै हो नि?
छैन कि।
म भक्तपुरकै हो,
हजुर, भक्तपुर,
उहाँ चाहिँ यो दिदी
म
म भक्तपुर हो।
चाहिँ अनि भक्तपुरको ठाउँको नाम थाहा नहुने त्यो
पनि भक्तपुर।
ए बाबा आउनु पर्यो, कोही हुनु पर्यो,
भएन।
पनौतीको
कोही हुनु पर्यो।
पनौतीको।
माइती पनौती।
यस, र अहिले चाहिँ भक्तपुर
मेरो त जन्म र कर्म यही हो।
हामी दुईजना उस्तै हो भनौँ न।
जन्म कर्म यही हो, जाउँ कहाँ हो।
हाम जाने कहाँ हो,
भगवान्ले डोराए कहाँ कहाँ जान्छ जान्छ
जाने आकाशमा। अहिले होइन, पछि आएपछि।
होइन?
नमस्ते दिदी।
स्वर्ग कहाँ कहाँ घुम्नुपर्छ।
ल हेर्नु हाम्रो दिदी मार्केटको दिदीहरू पनि भेटिरहन्छ।
ल
चिया खानुभयो दिदी? ए ल दिदी ल मजाले खानुहोस्। आफ्नै सुरमा हेर्नु भएको छ।
होइन, कान यतातिर लगाइरहेको छु,
हाम्रो चाहिँ के गरिराख्नु भएको छ अरे?
कान यतातिर लगाइरहेको छु भने।
आँखा उता हुँदैछ।
अनि हाम्रो सन्ता दिदी र पूर्ण गुरु यता टक्क गफ गर्दै हिँडिरहनु भएको छ मजाले।
64देखि नै हामी छु, अनि त्यहीँबाट मेरो रोग निको भएको भयो।
त्यो बेला के थियो?
उहाँ चाहिँ किन योगमा आएको भनेर भन्दै हुनुहुन्छ।
त्यो बेला मेरो श्वास सम्बन्धी के दमहरू आउने, त्यसो हिँड्नै सक्दैन, हिँड्न पनि सक्दैन, मलाई भर्याङ चढ्न पनि गाह्रो हो।
अनि यस्तो एकदम बिरामी कि डक्टरलाई कति जचाउँदा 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 डक्टरले तिम्रो रोग ठिक हुँदैन, तिमीलाई निको हुने, तिमीलाई त्यो अस्थमा भइसक्यो, अस्थमाको औषधि खानु भनेको थियो।
ल
अनि त्यसो भनेको, अनि ठ्याक्क भक्तपुरमा यो खोल्यो, भाद्र 5 गते खोलेको, म 8 गतेदेखि गएको।
3 दिन मात्रै छुटेछ।
3 दिन छुटेको, त्यहाँदेखि अहिलेसम्म योगमा छु,
गरिराख्नु भएको छ?
गरिरहेको छु।
यस, अहिलेसम्म गरिराख्नु भएको छ।
त्यहाँ 64 सालमा गएर म 3 महिनामा मेरो रोग निको भएको।
17 वर्ष योग गर्नु।
ल हेर्नुहोस्, हेर्नुहोस् उहाँको अनुभव।
निरन्तर।
ओ दाइ, ओ म के छ दाइ, नमस्कार।
नमस्कार।
ल हामी चाहिँ यहाँबाट प्रवेश गर्दैछौँ ओम नागेश्वर मन्दिर। यहाँबाट प्रवेश गरिसकेका छौँ हामीले चाहिँ। अगाडि अगाडि अघि नआएको चाहिँ भिडियोमा आउनु ल। ल हामी चाहिँ यहाँबाट चाहिँ।
शान्ति अन्तरिक्ष शान्ति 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 शान्ति।
यातु महादेव कि
ओ हामी चाहिँ अब यताबाट फर्किन लागेको हो, यातु महादेव दर्शन गरेर चाहिँ। यातु महादेव गरेर अब हामी चाहिँ फर्किसकेका छौँ। बाई बाई, मलाई यहीँ छोडिदिने हो र। ल हामी चाहिँ दर्शन गरेर फर्किसकेका छौँ। हेलो हेलो हेलो,
ल ओलीजी, धेरै धेरै धन्यवाद तपाईँले फोटोग्राफ।
ल हजुरलाई पनि धन्यवाद दाइ, दर्शन गरेर आयो हामी चाहिँ। ल होइन हो,
चिया नखाने? चिया पान।
पछि है त।
ल त ल है, तपाईँले यहाँसम्म चाहिँ हामीलाई सत्कार गर्नुभयो, त्यसको लागि धेरै धेरै भित्री आत्मादेखि नमन गर्दछु है। गुरु एन्ड फ्रेन्ड, योगमा गुरु एज ए फ्रेन्ड,
ल गुरु ओम, हजुरले अब हाम्रो आज चाहिँ आइदिनु सामेल हुनुभयो, धेरै खुसी लाग्यो होइन। एकदम तपाईँ देखेर एकदम खुसी लाग्यो, हाम्रो उसको प्रोग्राममा भाग लिइदिनु भयो होइन, हामीलाई चाहिँ एकदम झन् रमाइलो भयो होइन उहाँसँग भेटेर चाहिँ।
एकदम रमाइलो।
हजुर ल हजुरको दिन एकदम
मलाई पनि रमाइलो लाग्यो एकदम। यस्तो प्रोग्राममा नछुटाउनु होला।
अब यस्तै कार्यक्रम चाहिँ हरेक महिनाको एक दिन चाहिँ हामी गर्नेछौँ।
हुन्छ,
हस्,
तपाईँहरूको साधना केन्द्रबाट पनि त्यही गर्नुहोस्, हाँसी खुसी
गर्छ नै गर्छ ल।
ठिक छ, ठिक छ,
आनन्द छ।
हुन्छ ल गुरुहरू, ल तपाईँको दिन शुभ रहोस्।
खबर गर्नुहोस्।
ल त गुरु,
ल ओ फेरि पनि भेटौँला है
ओम।
ओम By.
त। Bye bye.